सङ्घर्षको उपलब्धि को बिन्दुमा आज हामी पुगेका छौँ र यो निश्चितै रूपमा नेपाली जनताको लागि, नेपालको इतिहासको लागि खुसीको कुरा हो।
गणतन्त्रको घोषणापछि, गणतन्त्रको कार्यान्वयनपछि नेपालका चुनौतीहरू के के रहनेछन् ओलीजी?
अरू यावत चुनौतीहरू त रहन्छन् नै, जस्तो हामी अहिले यति बेला नयाँ नेपालतर्फ प्रवेश गर्दैछौँ। नयाँ नेपालतर्फ प्रवेश गर्नका लागि संविधान सभाको निर्वाचन गरेर अब संविधान सभाले नयाँ संविधान, जसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले बनेका छौँ, त्यसको व्यवस्था, त्यस अन्तर्गतका राज्यका पुनर्संरचना लगायतका व्यवस्था, असमानता र विभेदहरूको अन्त्यको व्यवस्था, राजनीतिक क्षेत्रमा राजनीतिक अधिकारहरू, राजनीतिक स्वतन्त्रताहरू, मौलिक हकहरू, मानव अधिकारको प्रत्याभूति, शान्ति सुरक्षाको अवस्था, कानुन राजको अवधारणा, जननिर्वाचित जनताप्रति उत्तरदायी सरकारको व्यवस्था जस्ता कुराहरू र सामाजिक न्याय, आर्थिक न्याय सहितको प्रबन्ध, असमानता र विभेदहरूको अन्त्यको कुरा र समानताका अधिकारहरूमा र अपनत्व बोधमा आधारित राष्ट्रिय एकता, त्यस एकताको जगमा उभिएको अखण्डता र अक्षुण्णता राष्ट्रको र सार्वभौम सत्ता, यी जस्ता कुराहरूका साथ हामी आर्थिक समृद्धिको बाटोतर्फ अगाडि बढ्छौँ। यी सबै कुरा सँगसँगै हामीले शान्ति प्रक्रिया अगाडि बढाइरहेका छौँ। हामी शान्ति प्रक्रियाको त्यस दौरमा छौँ जुन शान्ति प्रक्रियालाई आगामी दिनमा तार्किक निष्कर्षमा पुर्याउनु छ र नेपाली जनताको अलिक केही वर्ष यतादेखिको सर्वोपरि चाहना शान्ति स्थापनाको जुन छ त्यस चाहनालाई साकार पार्नु छ, सार्थक बनाउनु छ र दिगो र स्थायी शान्ति कायम गर्नु छ। यी चुनौतीहरू हाम्रा अगाडि छन्। यी।